हेलो एभ्रिवान, फेरि पनि स्वागत छ A to Z YouTube च्यानलमा। आजको भिडियोमा मैले तपाईहरुलाई 150 वटा भन्दा बढी वर्ड मिनिङ लिएर आएको छु र वर्ड मिनिङ सँगसँगै तिनीहरूको मैले इङ्ग्लिस टु नेपाली फर्म पनि सेन्टेन्स लिएर आएको छु। यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ अथवा तपाईहरुलाई यस्तो भिडियोले तपाईको इङ्ग्लिस इम्प्रुभको लागि हेल्प हुन्छ भने please like, share, subscribe and comment below. Okay, अब हामी सुरु गर्छौं। हेरौँ, सबैभन्दा पहिला डिलिजेन्ट भन्ने छ। डिलिजेन्ट भनेको चाहिँ लगनशील भन्ने बुझिन्छ नेपालीमा र यसको सेन्टेन्स हेरौँ। My brother is diligent in studying the English language. My brother is diligent in studying the English language. मेरो भाइ अंग्रेजी भाषा अध्ययन गर्न लगनशील छ भनिएको छ। फेमस। फेमस भनेको चाहिँ प्रसिद्ध भन्ने बुझिन्छ नेपालीमा। बालेन शाह नेपालका चर्चित नेता हुन्। बालेन शाह नेपालका चर्चित नेता हुन्। Balen Shah is a famous leader in Nepal. Balen Shah is a famous leader in Nepal. Okay, second हेरौँ म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको चाहिँ व्यवस्थापन गर्नु भन्ने बुझिन्छ। म्यानेजमेन्ट भनेको चाहिँ व्यवस्थापन गर्नु। ओके, राम्रो उद्यमी बन्नको लागि व्यवस्थापन कौशल चाहिन्छ। राम्रो उद्यमी बन्नको लागि व्यवस्थापन कौशल चाहिन्छ। Management skills are required to be a good entrepreneur. Management skills are required to be a good entrepreneur. Ease, सहजता। हामीले इस भनेको चाहिँ सहज अथवा सहजता भन्ने बुझिन्छ नेपालीमा। म रेस्टुरेन्टमा भन्दा मेरो भान्सामा खाना खान सजिलो महसुस गर्छु। म रेस्टुरेन्टमा भन्दा मेरो भान्सामा खाना खान सजिलो महसुस गर्छु। I feel at ease eating meals in my kitchen rather than the restaurant. Okay, harmony. Harmony भनेको चाहिँ सद्भाव अथवा मेलमिलाप भन्ने बुझिन्छ। हार्मोनी। मेरो समाजमा 20 भन्दा बढी जात जाति बसोबास गरे पनि उनीहरूको एक अर्कासँग राम्रो मेलमिलाप छ। मेरो समाजमा 20 भन्दा बढी जात जाति बसोबास गरे पनि उनीहरूको एक अर्कासँग राम्रो मेलमिलाप छ। Even though there are more than 20 races of people, even though there are more than 20 races of people living in my society, they have good harmony with each other. They have good harmony with each other. Exhausted. Exhausted भनेको थकित, टायर्ड पनि भन्न मिल्छ हाम्रो। र म आज धेरै थकित छु किनकि मैले लगभग 12 घण्टा काम गरेँ। म आज धेरै थकित छु किनकि मैले लगभग 12 घण्टा काम गरेँ। I am too much exhausted today. I am too much exhausted today because I worked around 12 hours. I am too much exhausted today because I worked around 12 hours. उनी नम्रतापूर्वक बोल्छिन् त्यसैले उनका सबै सहपाठीहरू उनलाई मन पराउँछन्। उनी नम्रतापूर्वक बोल्छिन् त्यसैले उनका सबै साथीहरू अथवा कक्षा कोठाका साथीहरू उनलाई मन पराउँछन्। She speaks quite politely. She speaks politely so all her classmates like her. She speaks politely so all her classmates like her. Determine. Determine भनेको चाहिँ निर्धारण गर्नु अथवा निर्धारण गर्नुहोस् भन्ने बुझिन्छ। डिटरमाइन। कृपया आफ्नो घरको बिक्री मूल्य निर्धारण गर्नुहोस्। कृपया आफ्नो घरको बिक्री मूल्य निर्धारण गर्नुहोस्। Please determine your selling price of a house. Please determine your selling price of a house. Procrastinate. Procrastinate भनेको चाहिँ ढिलाइ गर्नलाई हामीले प्रोक्रास्टिनेट भनिन्छ। कृपया फारम बुझाउन ढिलाइ नगर्नुहोस्।
हाम्रो अन्तिम मिति 5 दिन बाँकी छ। कृपया फारम बुझाउन ढिलाइ नगर्नुहोस्। हाम्रो अन्तिम मिति 5 दिन बाँकी छ। Please don't procrastinate in submitting the form. Our last deadline is the remaining 5 days. Please don't procrastinate in submitting the form. Our last deadline is the remaining 5 days. Next one, depend भनेको छ। डिपेन्ड भनेको चाहिँ कोहीसँग आश्रित रहनु अथवा भर पर्नुलाई हामीले डिपेन्ड भनिन्छ। यदि कोही अन्य व्यक्तिहरूमा निर्भर छ भने तिनीहरूले अन्तमा के त आतंक महसुस गर्नेछ। यदि कोही अन्य व्यक्तिहरूमा निर्भर छ भने तिनीहरूले अन्तमा आतंक महसुस गर्नेछ अथवा स्याड फिल महसुस गर्नेछ भनेको छ। If someone is dependent on other people, if someone is dependent on other people, they will feel panic at the end. They will feel panic at the end. Convenient. Convenient भनेको चाहिँ सुविधाजनक भन्ने बुझिन्छ नेपालीमा। सार्वजनिक सवारी साधन निजी भन्दा बढी सहज छन्। सहज र सुविधाजनक भनेको सिमिलर हो। ओके, सार्वजनिक सवारी साधन निजी भन्दा बढी सुविधाजनक छन् भन्नु र सहज छन् भन्नु एउटै हो। Public vehicles are more convenient than private ones. Public vehicles are more convenient than private ones. Crucial. Crucial भनेको चाहिँ महत्त्वपूर्ण भन्ने बुझिन्छ। शिक्षा र सिप दुवै हाम्रा लागि महत्त्वपूर्ण छन्। Education and skill both are important for us. Education and skill both are important for us. गत महिना मेरो प्रेमिकाले मलाई धोका दियो। बिट्रे भनेको चाहिँ हाम्रो धोका दिनु भन्ने बुझिन्छ है। बिट्रे, BETRY, betray भनेको धोका दिनु। गत महिना मेरो प्रेमिकाले मलाई धोका दियो। My girlfriend betrayed me last month. My girlfriend betrayed me last month. यहाँ बिट्रेड चाहिँ कसरी भयो भन्दाखेरि के त लास्ट मन्थ दिएको थियो भनेको हाम्रो पास्टमा कुरा गरिएको छ। That's why my girlfriend betrayed me last month. Okay, communicate. Communicate भनेको चाहिँ कुराकानी गर्नुलाई हामीले कम्युनिकेट भनिन्छ। मेरो बुवा र आमा 5 मिनटदेखि कुरा गर्दै हुनुहुन्छ। मेरो बुवा र आमा 5 मिनटदेखि कुराकानी गर्दै हुनुहुन्छ भनेको हाम्रो प्रेजेन्ट टेन्समा कन्टिन्युअसको युज भएको छ। My father and mother are communicating since 5 minutes. My father and mother are communicating since 5 minutes. गलत बाटो लागेमा बाटोमा बाधा अड्चन आउनेछ। गलत बाटो लागेमा बाटोमा बाधा अड्चन आउनेछ। If you follow the wrong way, if you follow the wrong way, you will face obstacles on the way. If you follow the wrong way, you will face obstacle on the way. Okay. Next one, huge. Huge भनेको चाहिँ विशाल भन्ने बुझिन्छ, ठुलो। ओके, नेपालको तुलनामा भारतको क्षेत्रफल धेरै छ र जनसङ्ख्या पनि धेरै छ। नेपालको तुलनामा भारतको क्षेत्रफल धेरै छ र जनसङ्ख्या पनि धेरै छ। India has huge area. India has huge area compared to Nepal. India has huge area compared to Nepal, and also there are more population. And also there are more population. Wireless. Wireless भनेको चाहिँ तारविहीनलाई हामीले वायरलेस भनिन्छ। हालको प्रविधिमा वायरलेस उपकरणहरूको धेरै विश्वव्यापी मागहरू छन्, किनभने तिनीहरू ह्यान्डल गर्न सजिलो हुन्छ। हाम्रो यस्तो अब लामो सेन्टेन्सहरूमा चाहिँ तपाईहरुले ट्रान्सलेट गर्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ। कसरी याद गर्ने भन्दाखेरि यहाँ तीनवटा सेन्टेन्स छ। हालको प्रविधिमा भनेको हाम्रो एउटा सेन्टेन्स, त्यसै गरी वायरलेस उपकरणहरूको धेरै विश्वव्यापी मागहरू छन् भनेको एउटा सेन्टेन्स छन्सम्म, त्यसपछि भनेको किनभने बिकजको कनेक्टरको युज भएर तिनीहरू ह्यान्डल गर्न सजिलो हुन्छन् भनेर चाहिँ हाम्रो अर्को सेन्टेन्स छ। भनेपछि तीनवटा सेन्टेन्स चाहिँ हाम्रो छ यसमा। हालको प्रविधिमा भनेको हाम्रो in the recent trend, in the recent trend wireless appliances, उपकरणलाई चाहिँ हामीले एप्लायन्सेस भनिन्छ है।
Wireless appliances have numerous global demands. Wireless appliances have numerous global demands because they are easy to handle. Because they are easy to handle. राम्रो डिजायर, डिजायर भन्ने चाहिँ हाम्रो इच्छा भन्ने बुझिन्छ नेपालीमा। इच्छा, आकांक्षालाई हामीले डिजायर भनिन्छ। राम्रो इन्जिनियर बन्ने मेरो चाहना छ। राम्रो इन्जिनियर बन्ने मेरो चाहना छ। I have a desire to be a good engineer. I have a desire to be a good engineer. I have a desire to be a good English teacher. I have a desire to be a good doctor. Okay, you can use desire word. Okay. Challenging. Challenging भनेको चाहिँ चुनौतीपूर्ण अथवा केही कठिन हुन्छ भने त्यस्तो अवस्थामा we can use challenging word. Okay, challenging. In my life, okay, in my life I have been facing numerous challenging in the each step. मेरो जीवनमा के त धेरै समस्याहरू चाहिँ हरेक स्टेपमा चाहिँ मैले हरेक स्टेपमा चाहिँ धेरै समस्याहरू के त भोगिरहेका छ भनेको छ। In my life I have been facing numerous challenging in the each step. मेरो जीवनमा प्रत्येक पाइलाहरूमा मैले के त धेरै चुनौतीहरू भोगिरहेको छु, भोग्दैछु भनिएको छ दिस सेन्टेन्सले नेपालीमा। ओके, फर इभर, फर इभर भनेको चाहिँ सधैँभरि भनिन्छ है। I love you forever, म तिमीलाई सधैँभरि माया गर्छु है। You can use this word also. म तिमीलाई मेरो जीवनको अन्त्यसम्म सधैँभरि माया दिनेछु। म तिमीलाई मेरो जीवनको अन्त्यसम्म सधैँभरि माया दिनेछु। I will give you forever love till the end of my life. I will give you forever love till the end of my life. Political. Political भनेको चाहिँ राजनीतिकलाई हामीले पोलिटिकल भनिन्छ। ओके, पोलिटिकल राजनीतिक खेल फोहोरी खेल हो। राजनीतिक खेल फोहोरी खेल हो, यो भनाई थोमसले भनेका छन्। राजनीतिक खेल फोहोरी खेल हो, यो भनाई थोमसले भनेका छन्। The political game is a dirty game. The political game is a dirty game. This statement is said by Thomas. This statement is said by Thomas. Okay. Wireless. Wireless भनेको अघि पनि मैले भनिहाल्यो है। सरी, यहाँ वर्थलेस रहेछ। वर्थलेस भनेको चाहिँ बेकार है, काम नलाग्ने अथवा त्यसको केही ऊ नभएकोलाई हामीले वर्थलेस भनिन्छ। ओके, नयाँ सिपहरू सिक्नु कहिल्यै बेकार हुँदैन। नयाँ सिपहरू सिक्नु कहिल्यै बेकार हुँदैन। यसले तपाईको जीवनमा मद्दत गर्नेछ। Learning new skills is never worthless. Learning new skills is never worthless. It will assist in your life. It will assist in your life. Outstanding. Outstanding भनेको चाहिँ उत्कृष्ट भन्ने बुझिन्छ। उनले हिजो स्टेजमा उत्कृष्ट प्रस्तुति दिएकी थिइन् भनेको हाम्रो पास्टमा युज भएको छ यो सेन्टेन्स। उनले हिजो स्टेजमा उत्कृष्ट प्रस्तुति दिएकी थिइन्। Okay. She had an outstanding performance on the stage yesterday. She had an outstanding performance on the stage yesterday. Access भनेको चाहिँ पहुँच भन्ने बुझिन्छ नेपालीमा, एक्सेस। ओके, के म यहाँ इन्टरनेट पहुँच गर्न सक्छु अथवा के म यहाँ, कृपया के म यहाँ इन्टरनेट पाउन सक्छु भनेको एक्सेस भनेको। Okay, can I access the internet here please? Can I access the internet here please? Find out. Find out भनेको चाहिँ पत्ता लगाउनुहोस् अथवा पत्ता लगाउनलाई हामीले फाइन्ड आउट भनिन्छ। ओके, कृपया यो अनुच्छेदको गल्ती पत्ता लगाउनुहोस्। कृपया यो अनुच्छेदको गल्ती पत्ता लगाउनुहोस्। Please find out mistake of this paragraph. Please find out mistake of this paragraph. Direction.
डाइरेक्सन भनेको चाहिँ हामीले दिशा भनिन्छ डाइरेक्सनलाई। मेरो उल्टो दिशामा सेतो गाडी दौडिरहेको छ। मेरो उल्टो दिशामा सेतो गाडी दौडिरहेको छ। The white car is running opposite direction me. The white car is running opposite direction me. Angry भनेको चाहिँ रिसाउनु अथवा क्रोधित हुनुलाई हामीले एङ्ग्री भनिन्छ। ओके, मेरो गृह कार्य छुटेपछि मेरो अङ्ग्रेजी शिक्षक मसँग रिसाउनु हुन्थ्यो। ओके, यसलाई हेरौँ। My English teacher was angry. My English teacher was angry with me since I missed my homework. Okay, next one हेरौँ। स्कोल्ड। स्कोल्ड भनेको चाहिँ गाली गर्नुलाई हामीले स्कोल्ड भनिन्छ है। अघिल्लो दिन मेरो बुवाले बिना कारण बहिनीलाई गाली गर्नुभयो। अघिल्लो दिन, ओके, अघिल्लो दिन मेरो बुवाले बिना कारण बहिनीलाई गाली गर्नुभयो। The day before yesterday भनेको हाम्रो अस्तिको दिनलाई हामीले the day before yesterday भन्छौँ। My father scolded my sister without reason. My father scolded my sister without reason. Scolded भनेको गाली गर्नु, विदाउट रिजन भनेको गल्ती बिना। ओके, क्र्यास। क्र्यास भनेको चाहिँ दुर्घटनालाई हामीले क्र्यास भनिन्छ। ओके, क्र्यास भनेको दुर्घटना। हिजो मात्र कोरियामा एयरलाइन्स दुर्घटना भएको थियो। Just yesterday in Korea, Korean Airlines crashed. Just yesterday in Korea, Airlines crashed. Crashed भनेको चाहिँ हाम्रो एयरप्लेनहरू दुर्घटना हुँदा हामीले क्र्यास्ड वर्ड युज गर्छौँ र गाडीहरू छ भनेको चाहिँ एक्सिडेन्ट भन्छौँ। Okay, next word reliable. Reliable भनेको चाहिँ भरपर्दो, लङ लास्टिङ। Okay, reliable. यदि तपाईसँग भरपर्दो आय स्रोत छ भने तपाई के गर्नुहुन्छ? If you have a reliable income source, what do you do? If you have a reliable income source, what do you do? If you have no reliable income source, what do you do? यदि तपाईसँग भरपर्दो आय स्रोत छैन भने के गर्नुहुन्छ? If you have no reliable income source, what do you do? Okay, next word endanger. Endanger भनेको चाहिँ खतरामा भन्ने बुझिन्छ अथवा के त केही लोप हुन खोजेकोलाई हामीले खतरामा भनिन्छ। इन्डेन्जर वर्ड युज गर्न सकिन्छ। एक सिँगे गैँडा लोपन्मुख वन्यजन्तु हो। एक सिँगे गैँडा लोपन्मुख वन्यजन्तु हो। The one horned rhino is an endangered wild animal. The one horned rhino is an endangered wild animal. Trash. Trash भनेको चाहिँ फोहोरहरूलाई हामीले ट्र्यास भनिन्छ खासमा। अत्याधिक फोहोरका कारण बागमती नदी खराब देखिन्छ। अत्याधिक फोहोरका कारण बागमती नदी खराब देखिन्छ। The Bagmati River looks bad due to over trash. The Bagmati River looks bad due to over trash. उनलाई विलासी घरहरू मनपर्छ। लग्जरी भनेको चाहिँ विलासी अथवा आरामदायी अथवा के त फेसिलिटी धेरै भएकोलाई हामीले लग्जरी भन्न सकिन्छ। उनलाई विलासी घरहरू मनपर्छ किनभने उनीसँग धेरै पैसा छ अथवा छन्, छिन्। Okay, she likes luxury homes. She likes luxury home because she has a lot of money. She likes luxury home because she has a lots of money. Purchase भनेको चाहिँ खरिद गर्नुहोस् भन्ने बुझिन्छ। पर्चेज। अर्को बिदामा म नयाँ कार किन्नेछु। Coming next vacation, I will purchase a new car. Coming next vacation, I will purchase a new car. Cost भनेको लागत। टोयोटा कारको कुल लागत कति छ? टोयोटा कारको कुल लागत कति छ भन्नु पर्यो। What is the total cost of Toyota car? What is the total cost of Toyota car? Edible. Edible भनेको चाहिँ खान योग्य हाम्रो पदार्थलाई हामीले पदार्थ अथवा खानेकुराहरूलाई चाहिँ हामीले इडिबल भनिन्छ है। चामल र कोदो खानेकुरा हो भन्नु पर्यो। The rice and millet, कोदोलाई हामीले मिलेट भन्छौँ। The rice and millet are the edible food. The rice and millet are the edible food.
कृपया औषधि प्रयोग गर्नु अघि औषधिको सावधानीपूर्वक पढ्नुहोस्। प्रिकसन भनेको चाहिँ सावधानी भनिन्छ। प्रिकसन भनेको है, प्रिकसन भनेको सावधानी। Please before using medicine, please before using medicine read carefully precaution of medicine. Please before using medicine read carefully precaution of medicine. Enhance भनेको चाहिँ बढाउनुहोस् भनिन्छ। इन्हान्स, ओके, इन्हान्स भनेको चाहिँ वृद्धि गर्नु अथवा बढाउनु अथवा इम्प्रुभ गर्नुलाई इन्हान्स भनिन्छ। कृपया गीतको आवाज बढाउनुहोस्। Please enhance the volume of song. Please enhance the volume of song. Epidemics. Epidemic भनेको हामीले महामारी रोगहरू, महामारी रोगलाई चाहिँ हामीले इपिडेमिक भनिन्छ। इपिडेमिक। कोभिड-19 एक खतरनाक महामारी रोग हो। कोभिड-19 एक खतरनाक महामारी रोग हो। COVID-19 is a dangerous epidemic disease. COVID-19 is a dangerous epidemic disease. Epidemic भनेको महामारी रोगलाई हामीले इपिडेमिक भनिन्छ। ओके, नेक्स्ट वान भूकम्प, अर्थक्वेक। अर्थक्वेक, भूकम्पलाई हामीले अर्थक्वेक भनिन्छ। 2072मा भूकम्पका कारण करिब 5000 मानिसको मृत्यु भएको थियो। 2072मा भूकम्पका कारण करिब 5000 मानिसको मृत्यु भएको थियो। In 2072, around 5,000 people were dead cause of an earthquake. In 2072, around 5,000 people were dead cause of an earthquake. है, हार्मफुल। हार्मफुल भनेको चाहिँ हानिकारकलाई हामीले हार्मफुल भनिन्छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ जसको प्रत्यक्ष असर फोक्सोमा पर्छ। ओके, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ जसको प्रत्यक्ष असर फोक्सोमा पर्छ। Smoking is harmful to health which directly affects the lungs. Okay, lungs भनेको चाहिँ हाम्रो फोक्सो भइहाल्यो। Smoking is harmful to health which directly affects the lungs. Okay, next हेरौँ डिलिसियस। डिलिसियस भनेको चाहिँ स्वादिष्ट भन्ने बुझिन्छ। ओके, डिलिसियस अथवा टेस्टी। मेरी आमाले मिठो खाना पकाउनुहुन्छ। मेरी आमाले स्वादिष्ट खाना पकाउनुहुन्छ। My mother cooks delicious meal. My mother cooks delicious meal. Exercise. Exercise भनेको चाहिँ व्यायाम गर्नुलाई हामीले एक्सर्साइज भनिन्छ। एक्सर्साइज भनेको व्यायाम गर्नु। दैनिक व्यायाम स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। दैनिक व्यायाम स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। Daily exercise is beneficial for health. Daily exercise is beneficial for health. Diverse. Diverse भनेको चाहिँ विविध भन्ने बुझिन्छ। नेपालको विविध संस्कृति र परम्परा छ। Nepal has a diverse culture and tradition. Nepal has a diverse culture and tradition. Destination भनेको गन्तव्यलाई हामीले डेस्टिनेसन भनिन्छ। मेरो अन्तिम गन्तव्य राम्रो नेता बन्नु हो। मेरो अन्तिम गन्तव्य राम्रो नेता बन्नु हो। My final destination is to be a good leader. My final destination is to be a good leader. Okay guys, this much for today. If you are really interested to learn about the English language, like, share, subscribe and comment below. Okay, thank you for watching my video.